भूमि निज गृह प्रकल्प, यसमा 99 इयर्सको लिज did यहाँको वासीहरूलाई जुन चाहिँ दिएको थियो त्यसको रेजिस्ट्रेसन कार्ड चाहिँ आज हुन गइरहेको छ। 99 इयर्सको लिज 1 रुपियाँको सलामी दिएको छ। यसमा चाहिँ यहाँको बासिन्दा जसको नाममा लिज अलरेडी पट्टा भइसकेको छ, उहाँको लिज चाहिँ आजका दिन हामी रेजिस्ट्री गरिरहेछौँ।
कति फ्यामिलीले पाउँछ?
यसमा अहिले चाहिँ बहिनी
5 जनाको हुँदैछ।
टोटल चाहिँ कति होला मिरिक नगरपालिकामा?
टोटल चाहिँ कति पो हो याङ्की? 2675।
यदि चाहिँ एनलिस्टेड भएको छ है, पट्टा दिएको छ उहाँहरूको चाहिँ लिज, हजुर लिज did
यो यसलाई चाहिँ पट्टै भन्छ या के भन्छ यसलाई चाहिँ?
lease did हो।
लिज did नि यो।
हजुर
अझ एउटा गुनासोहरू पनि आइरहेको छ नि, अब जस्तै यो लिइसकेपछि कुनै पनि कन्स्ट्रक्सनहरू गर्दा होस् या लोनहरू लिँदा होस् या जे गर्दा डिएमको एनओसी बिना गर्नु सक्दैन भन्ने कानुनमा छ भन्ने गुनासो पनि आइरहेको छ नि।
हजुर, लिज did भनेको, लिज भनेको तपाईँको एकजनाको पट्टा नै हो। चाहिँ लिज भनेको तपाईँ जस्तो यो चाहिँ तपाईँलाई बन्दोबस्त भन्छ, समय, यसमा समय एउटा काल दिएको हुन्छ। जस्तो यसमा 99 इयर्सको 99 इयर्ससम्म चाहिँ उहाँलाई भोग दखल गरिने अधिकार सरकारले दिएको छ। अब यस अवधिमा उहाँले यदि हस्तान्तरण गर्न चाहे त्यस क्षेत्रमा उहाँले सरकारसँग अनुमति लिनैपर्छ, किनकि यो लिज हो, यसमा रायत भन्ने कुरो आउँदैन। रायतमा चाहिँ के छ भने आफ्नो मौलिक वस्तु उसको आफ्नै जमिन हुन्छ, त्यसलाई किन्न बेच्न पाइन्छ। तर लिजमा चाहिँ सरकारकै अधिकार रहन्छ, उहाँलाई चाहिँ भोग दखल गर्ने अधिकार दिएको हो।
मात्रै दिएको है,
उहाँले अगर हस्तान्तरण गर्नु चाहे पनि त्यो चाहिँ सरकारसँगै अनुमति लिए हुन्छ, अग्रिम अनुमति लिएर चाहिँ गर्नुपर्ने।
यसमा चाहिँ बेचबिखन, मेरो जमिन छ मैले बेचबिखन गर्न चाहेँ भने सक्दिनँ म,
त्यसमा पनि तपाईँले डिस्ट्रिक्ट अथोरिटीसँग पर्मिसन लिएरै गर्नुपर्छ।
यो कुरा आइरहेको छ अहिले इन जेनरलमा क्या।
हजुर
तर उनीहरूले त्यो राय हजुर
कुरा हो। हेर्नुहोस्, अब यसमा अहिलेको जुन छ लिज did, lease डिडको चाहिँ लिज did भनेको चाहिँ यसमा चाहिँ बन्दोबस्त पत्र भन्छ।
तर यो चाहिँ लिजै हो, पक्का पट्टा।
यसमा चाहिँ समय एउटा लिज इन्ट्रेस्ट भन्छ, लिज इन्ट्रेस्ट दिएको छ। यसमा तपाईँले मर्टगेज गर्न चाहे पनि त्यसमा पनि सरकारको अनुमति लिनुपर्छ, लिज किन बेच गर्न चाहे पनि अनुमति लिनैपर्छ। लिएर घर त बनाउने जसको नाममा छ उहाँले त बनाउन सक्नुपर्ने हो, यसमा त त्यसको कुनै बाधा त छैन।
यदि मैले चाहिँ अब पक्की त्यो
मोर्टगेज चाहिँ गर्न पाइँदैन, किनभने ल्यान्ड त गभर्मेन्टको हो।
गभर्मेन्टको
त्यो जुन चाहिँ पिरियड 99 पिरियड जुन चाहिँ दिएको छ त्यो पिरियड चाहिँ उहाँले फुल्ली इन्जोय गर्नु सक्नुहुन्छ।
तर सिल यिनीहरूमा सिल सिल
ए होइन,
एसडिएलआर सिल कसले लाउँदैन? दिनुहोस् त एसडिएलआर।
यो त
लेसीले पनि सिग्नेचर गर्नै पर्छ।
एक्जिक्युटेड यस भनेको चाहिँ लेसीको होइन, did पक्का हुनु।
गर्ने तमाम नागरिकले जुन पूर्जा पट्टाको त्यो माग गरिरहेको थिए त्यो आजदेखि मिरिक नगरपालिकाबाट चालु भइरहेको छ। यस विषयमा अलिक भन्नुहोस् न।
हेर्नुहोस्, विगत मतलब म्युनिसिपल इलेक्सन अगाडि जुन चाहिँ सिएमले वचन दिनुभएको थियो त्यो मतलब मिरिक नगरपालिकाको बासिन्दाहरूको पर्जापट्टा दिन्छ भनेर यो कार्यहरू मतलब कतिवटा मतलब अफिसियल कामहरू गर्नु हामीलाई एक साल लाग्यो र एक सालको बादमा आज मतलब पूर्ण रूपले तयारी भएछ र आजदेखि चाहिँ मतलब मिरिक नगरपालिकाको बासिन्दाहरूले पूर्ण रूपले आफ्नो पर्जापट्टा पाउनेछ।
2675 जनाले को चाहिँ लिस्टेड भइसकेको रहेछ होइन, र बाँकी जसको लिस्टेड छैन उनीहरूको प्रक्रिया कसरी सुरु गर्नुभएको छ?
हेर्नुहोस्, उहाँहरू अस्ति सर्वे गर्दाखेरि कतिजना घरमा थिएन, कतिजना यहाँनिर घरेटीहरू किनेर गएको छ र उहाँहरूलाई हामीले अपिल गरेको छौँ कि उहाँहरूले हामीलाई दर्ता गरेपछि मैले यसको यो विषयमा डिएम म्याडमसँग बातचित भइसकेको छ र फेरि हाम्रो उहाँहरूको जे जति छैन हामीले एप्लिकेसन उहाँ डिएम म्याडमलाई पठाएको छौँ, उहाँहरूको पूर्ण मतलब फेरि सर्वे हुन्छ, उहाँहरूले पनि पाउनुहुन्छ, तर हामीसँग सम्बन्ध चाहिँ राख्नु पऱ्यो।
सुन्न, सरकारले है ठुलो उपलब्धि हासिल गर्दै जाँदैछ, वन बस्तीलाई पनि पूर्जा पट्टा दिने भन्ने कुरो भइरहेको छ, एकातिर चिया बगानको कुरा रहिरहेको छ। सरकारसँग यसलाई कसरी डिल गर्नुहुँदैछ जुन पट्टाको विषय लिएर पाहाडमा विशेष गरी?
एटप्रेजेन्ट मेरो जहाँसम्म मेरो जानकारीमा छ वनबस्तीको लागि चाहिँ पर्जापट्टा मतलब वितरण गर्ने भइसकेको छ र यो चाहिँ के रहेछ भने पहिला नै गभर्मेन्टले डिक्लेयर गरिसक्नु भएको रहेछ कि दार्जिलिङ, अलिपुरद्वार, जलपाइगुडीलाई मतलब पर्जापट्टा दिने भनेर र दार्जिलिङको कतिवटा कुरो, दार्जिलिङ हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट भनौँ, कतिवटा कुरोले गर्दाखेरि छुटिएको रहेछ र यो अहिले पूर्ण मतलब घोषित गर्नुभएको छ कि यसलाई मतलब पर्जापट्टा दिने भने पर्जापट्टा पायो भने त सबैजना राम्रै हो नि। यसको लागि हामीले पनि राजनीतिक क्षेत्रमा पहल गर्नु पर्यो र विशेष गरी यहाँनिर अहिले हाम्रो एडमिनिस्ट्रेसनमा जिटिए छ, जिटिए मार्फत यो कुराहरू मतलब उहाँहरूले पहल गरिदिनु पर्यो र यसको लागि हामीले कुन किसिमले सहयोग हुन्छ हामी गर्नु लागि तयार छौँ। र मैले जहाँसम्म मेरो उस छ मतलब वन बस्तीको पनि पर्जापट्टा पाओस् भन्ने यो कुरोहरू हामी पनि सरकार समक्ष राखेको हुन्छौँ र सायद उहाँहरूले पाउनुहुन्छ होला भन्ने म आशा छु।